अब फेरि हामी घुम्दैछौँ अगाडि, यतातिर कस्तो छ उतातिरको पनि देखाउनेछौँ तपाईँहरूलाई। लगभग लगभग राउन्ड घुम्न लागिसक्यो हामी चाहिँ। सानो सानो। हेलो अनि नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। आज नयाँ वर्षको दिन हामी चाहिँ यहाँ स्वयम्भूमा घुम्न आएको छौँ है। स्वयम्भूतिर जाँदैछौँ, बिचमा आइपुगिसकेको छौँ हामी चाहिँ। अब हामी स्वयम्भूमाथि जाँदैछौँ। अब लगभग बिचतिर आइपुगिसक्यौँ हामी चाहिँ। यो सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना छ। आज छुट्टीको दिन सदुपयोग गर्दै घुम्न आएको छौँ यता हामी। अब यहाँबाट चाहिँ स्वयम्भूनाथको स्तूपा, मेन स्तूपा देखिन्छ अलिकति माथिबाट। हामी दोस्रो स्टेपमा आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ एकदम ठाडै उकालो छ, पुरा श्वास पनि हुन थालिसक्यो मलाई पनि। अनि अब यो चाहिँ एकदम शान्त ठाउँ, सुन्दर अनि शान्त ठाउँ। स्वयम्भूनाथको दर्शन गर्न अनि यहाँ आएर शान्त फिल गर्नको लागि चाहिँ यहाँ एकदमै रमाइलो ठाउँ छ। खुला खुला ठाउँ, कुनै पनि शुल्क नलाग्ने ठाउँ। श्वास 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 हुन थालिसक्यो उकालो लागेको। यहाँबाट चाहिँ स्तूपा देख्न थालिसक्यो माथि। श्वास हुन थाल्यो। अब धेरै टाढा छैन, नजिकै छ यहाँबाट। पुरा श्वास हुन थाल्छ। सिँढी चढ्दा चढ्दा सामान्य ठाउँ पनि छ सानो चाहिँ। ल यहाँबाट चाहिँ छ्याङ्ग देखिन्छ तलतिर अनि वरिपरि हरियो जङ्गल अनि बिचमा खुट्टा गल्यो। माथिबाट चाहिँ भ्यू राम्रो देखिन्छ है सहरको, हेर्दै गर्नु होला भिडियो। पुरा सिटी भ्यू देख्न पाइन्छ चारैतिर यसको, यहाँबाट काठमाडौँ उपत्यकाको। ल अब फाइनली निस्किन लाग्यो हामी। एकछिन भिडियो पज गर्छु। बाइक चाहिँ उताबाट लिएर आएको भएदेखि चाहिँ धेरै उकालो हिँड्नु पर्थेन, यहाँबाट चाहिँ अलिकति उकालो बढी हिँड्नु पऱ्यो। फाइनली चाहिँ आइपुग्यौँ हामी है। भ्यू चाहिँ राम्रो देख्न पाइन्छ सिटीको। यहाँ चाहिँ सार्क कन्ट्रीको लागि 50 रुपियाँ, अरू कुनै कन्ट्रीको लागि चाहिँ 200 रुपियाँको टिकट काट्नुपर्ने रहेछ विदेशीहरूको हकमा। हाम्रो लागि चाहिँ फ्री हो नेपालीहरूको लागि। ल फाइनली अब हामी आइपुग्यौँ। यहाँ चाहिँ मङ्कीहरू पनि छ। हेलो।
हेलो, फाइनली हामी आइपुग्यौँ साथीहरू, सबभन्दा ठुलो स्तूपा स्वयम्भू स्तूपामा। अब पुरा भ्यू हेर्नको लागि यताबाट देखिन्छ। कुहारो लागेको कारणले भ्यू चाहिँ राम्रो देख्न पाइरहेको छैन। यहाँबाट चाहिँ भ्यूहरू पुरा देख्न पाइन्छ है 360मा, तर मौसम सफा छैन है। धरहरा त अलिअलि देखिन्छ धमिलो। अब हामी उतापट्टि घुम्न जान्छौँ, भ्लग हेर्दै गर्नु होला। अब फेरि हामी घुम्दैछौँ अगाडि, यतातिर कस्तो छ उतातिरको पनि देखाउनेछौँ तपाईँहरूलाई। भोलि चाहिँ यताबाट जाउँ होला हामी पनि, यताबाट हेर्दै हेर्दै यो बाटो योबाट हेर्दै हेर्दै। पसिना लाएर आइसकेको छ कलकल भएर। यहाँ भजन मण्डलीहरू हुनुहुन्छ। विदेशी पर्यटकहरू पनि हुनुहुन्छ यहाँनिर। यतापट्टि पनि सिटीहरू देखिन्छ मजाले। यहाँ चाहिँ मेन मन्दिर हो कि, यहाँ मान्छेहरू धेरै छ यहाँ भिडभाड। यहाँ चाहिँ भिडभाड छ, हामी चाहिँ बाहिरबाट निस्किन्छौँ। भिडभाड नभइकन। मेन मन्दिर यहाँनिर पूजाआजा गर्ने। यहाँ चाहिँ धुप अगरबत्तीहरू बालिएको छ। मेन मेन मन्दिरहरू यतातिर मान्छेको भिडभाड हेर्न सक्नुहुन्छ। यहाँबाट पूजाआजा गर्दै हुनुहुन्छ यहाँ। पिउने पानीको व्यवस्था यता रहेछ। लगभग लगभग राउन्ड घुम्न लागिसक्यो हामी चाहिँ। सानो सानो यहाँबाट यस्तो देखिन्छ। फोटोग्राफीहरू पनि यस्तो दामी दामी बवाल बवाल फोटोग्राफीहरू बनाएर राखेको छ यहाँ। यहाँ चाहिँ कोरियनहरू हुनुहुन्छ जस्तो लाग्यो, कोरियनहरू हुनुहुन्छ यहाँनिर। सबै कोरियनहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई। फोटो लिँदै हुनुहुन्छ कोरियनले। हामी चाहिँ लगभग लगभग एक राउन्ड घुम्न लाग्यो। ल, फाइनली अब आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो साथीहरू। कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जन्मभूमि भ्लग्स युट्युब च्यानललाई र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने अम्बर परियार फेसबुक पेजलाई पनि फलो गरिराख्नु होला है त साथीहरू। भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई। Have a nice day.